आज परमेश्वरको इच्छा छैन कि तपाईँको जीवनमा प्रार्थनाको उत्तर आएपछि रमाउने, निको भएपछि रमाउने, तपाईँको सबै समस्या सल्झेपछि रमाउने, तपाईँ धनी भएपछि रमाउने। आज यो परमेश्वरको इच्छा होइन कि परमेश्वर तपाईँ हरेक दिन आनन्दित भएको, हरेक दिन खुसी भएको, हरेक दिन रमाहट गरेको यो परमेश्वरको इच्छा। आज मैले टपिक लिएर आएको छु, हरेक दिन कसरी खुसी र आनन्दित हुने। जब तपाईँ बिहान उठ्नुहुन्छ, तपाईँको दिन कसरी बितेको तपाईँ चाहनुहुन्छ, त्यो कुराको निर्णय तपाईँ आफैले लिनुपर्छ। जब तपाईँ बिहान उठ्नुहुन्छ, तपाईँले भन्नुहुन्छ आजको दिन आशिषमय हुनेछ, आजको दिनमा म परमप्रभुको भलाइ र करुणा म देख्नेछु, आजको मेरो व्यापार राम्रो हुनेछ, मेरो हरेक कुरामा प्रभुले आशिष दिनुहुन्छ भनेर तपाईँ यसरी दिनको सुरुवात गर्नुहुन्छ। आशा र विश्वास लिएर तपाईँ हिँड्नुहुन्छ कि जब तपाईँ आँखा खोल्ने बित्तिकै तपाईँले भन्नुहुन्छ आजको दिन मेरो राम्रो हुँदैन, आज मेरो व्यापार राम्रो हुँदैन, आज मेरो काम राम्रो हुँदैन, आज मेरो सम्बन्ध राम्रो हुँदैन भनेर तपाईँ निराशको कुरा लिएर तपाईँ अगाडि बढ्नुहुन्छ। आज हाम्रो जीवनमा शान्ति र आनन्द यत्तिकै आउँदैन। तपाईँ शान्ति र आनन्दमा जिउनको निम्ति तपाईँले आफ्नो जीवनमा शान्ति र आनन्दलाई तपाईँले छान्नुपर्छ, तपाईँले निर्णय लिनुपर्छ कि म आजको दिनमा शान्ति र आनन्दको जीवन म बिताउनेछु भनेर तपाईँले त्यो कुरा चाहिँ तपाईँले निर्णय लिनुपर्छ। आज कति मान्छेहरू बिहान उठ्छ, आजको दिन जस्तो बित्छ म त्यसरी नै बिताउँछु भनेर उनीहरू दिन सँगसँगै उनीहरू बगिराखेको हुन्छ। तपाईँले जे निर्णय लिनुहुन्छ, तपाईँले जे कुरा छान्नुहुन्छ नि, तपाईँको दिन त्यसरी नै बितेर जान्छ। जब तपाईँको आँखा खोल्ने बित्तिकै त्यो दिनमा तपाईँले लिनुहोस्, आजको दिनमा म रमाउनेछु, आजको दिनमा म आनन्दित हुनेछु, आजको दिनमा म परमप्रभुको भलाइ र करुणा म मेरो जीवनमा देख्नेछु, आजको दिनमा म मेरो परिवारलाई म माया गर्नेछु, जतिले मेरो मन दुखाएको छ उनीहरूलाई म क्षमा दिनेछु, आजको दिनमा म विश्वास र आशामा म हिँड्छु भनेर तपाईँ हिँड्नुहुन्छ नि, तब मात्र परमेश्वरको शान्ति र परमेश्वरको आनन्द तपाईँको जीवनमा बग्न थाल्दछ। शान्ति र आनन्द यत्तिकै तपाईँको जीवनमा आउँदैन कि त्यो तपाईँले निर्णय लिनुपर्छ, त्यो कुरा तपाईँले छान्नुपर्छ, तब मात्र परमेश्वरको आनन्द र शान्ति तपाईँको जीवनमा बग्न थाल्दछ। जब तपाईँ बिहान उठ्नुहुन्छ, आजको दिन कसरी बिताउने भनेर जब तपाईँले निर्णय लिनुहुन्न नि, तपाईँ छ नि समस्यासँगै, तपाईँ परिस्थितिसँगै तपाईँ बग्नुहुन्छ। जब तपाईँ समस्या हेर्नुहुन्छ, म यो समस्याबाट निस्किन सक्दिनँ, म यो रोगबाट म निस्किन सक्दिनँ, म यो परिस्थितिबाट म निस्किन सक्दिनँ भनेर तपाईँ त्यो समस्या सँगसँगै तपाईँ बग्न थाल्नुहुन्छ क्या। तर यहाँनिर भजन सङ्ग्रह 30 भनेको छ, आँसु रातभरि मात्र बहन्छ तर बिहान आनन्द आउनेछ भनेर यहाँनिर भन्नुभएको छ। परमेश्वरले छ नि हामी प्रत्येकको जीवनमा हरेक बिहान उहाँको आनन्द, उहाँको दया, उहाँको शान्ति, उहाँको आनन्द हामीमा खनाउनुहुन्छ। अब तपाईँले के गर्नुहुन्छ? तपाईँले उहाँको शान्ति र आनन्दलाई लिनुहुन्छ या उहाँको शान्ति र आनन्दलाई लत्याएर तपाईँले समस्यालाई हेर्नुहुन्छ? म कसरी रमाउने, म त ऋणमा परेको छु, म कसरी रमाउने, मेरो शरीरमा रोग छ, म कसरी रमाउने, मेरो पतिले मलाई माया गर्दैन, म कसरी रमाउने, मेरो पति कुलतमा फसेको छ, म कसरी रमाउने, मैले सम्बन्धमा धोका पाएको छु। तपाईँले यो भनेर बस्नुहुन्छ कि तपाईँले हरेक बिहान उठेर परमेश्वरको दया र करुणाले लिएर तपाईँले भन्नुहुन्छ, आजको दिनमा मेरो समय खराब चले तापनि म परमप्रभुमा आनन्दित हुन्छु, म परमप्रभुमा रमाहट गर्नेछु, मेरो सम्बन्धमा मैले धोका पाए तापनि म परमेश्वरमा रमाउनेछु। आज परमेश्वर मेरो साथमा हुनुहुन्छ, मेरो सबै कुरा परमेश्वरले सम्हालिरहनु भएको छ। मेरो अहिले दिन खराब चले तापनि म परमप्रभुमा रमाउनेछु, किनभने यो दिन परमप्रभुले सिर्जनु भएको दिन हो। म आनन्दित हुनेछु किनकि मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ। मलाई थाहा छ उहाँले मेरो हरेक कुरामा उहाँले भलाइ गर्नुहुन्छ। जब तपाईँले उहाँको दया र उहाँको करुणाले लिएर चाहिँ जब तपाईँ दिनको सुरुवातमा तपाईँ रमाउनुहुन्छ नि, तब मात्र परमेश्वरको शान्ति, परमेश्वरको आनन्द तपाईँको जीवनमा बग्न थाल्दछ क्या। कुन चाहिँ कुरा तपाईँले छान्नुहुन्छ त्यो तपाईँमा भर पर्छ। म अर्को पोइन्टमा आएको छु, यो दिन परमप्रभुले बनाउनु भएको हामी रमाऊ भनेर यहाँनिर पोइन्ट लिएर आएको। तपाईँ दाउदको जीवन तपाईँले हेर्नुभयो भने दाउद कति दुःखबाट, दाउदको जीवन कति कष्टबाट, पीडाबाट, यति सङ्कटबाट भएर दाउद गएको छ। उसको जीवन कति शत्रुहरूले आक्रमण गर्थ्यो, कति आफ्नो मान्छेले उसलाई धोका दिएको थियो र उसको जीवनमा हेऱ्यो भने आफ्नै ससुरा बुवा साउल राजाले पनि उसलाई मार्नले दिन रात खोजेर हिँडिरहेको थियो कि।
तर त्यो पनि दाउद छ नि त्यस्तो दुःखको बेलामा, त्यस्तो सङ्कटको बेलामा, त्यस्तो समस्याको बेलामा पनि दाउद परमप्रभुमा आनन्दित भएको छ, ऊ परमप्रभुमा मग्न भएको छ। यही कुरा तपाईँले भजन 118:24 यहाँनिर दाउदले भनेको छ, आजको दिन परमप्रभुले सिर्जना भएको, यसमा हामी आनन्दित हौँ र रमाऔँ भनेर यहाँनिर भन्नुभएको छ। यदि दाउदको समस्या र परिस्थिति हेऱ्यो भने उसमा रमाउने कारण केही पनि थिएन, किनभने दाउदलाई चाहिँ आफ्नो परिवारले पनि विश्वास गर्दैन थियो, आफ्नो दाजुभाइले पनि दाउदलाई गन्दैन थियो। उसको जीवनमा हेऱ्यो भने आफ्नै ससुरा बाउले मार्नले दिन रात खोजेर हिँडिराखेको थियो।
Leaning on jealous kings may.
Daud कहिले जङ्गल, ओडार, ऊ मरुभूमि भागी भागी ऊ हिँड्नु पर्थ्यो कि कैयौँ रात उसले जङ्गलमा, ओडारमा, मरुभूमिमा उसले रात बिताएको छ। तर त्यही पनि दाउद छ नि परमप्रभुमा छ नि त्यस्तो परिस्थितिमा पनि ऊ आनन्दित भए, ऊ धन्यवादी भए, ऊ रमाएको छ कि। दाउदको समस्या र परिस्थिति हेऱ्यो भने दाउदलाई भनिरहेको थियो, त निराश हुनुपर्छ, त दुखी हुनुपर्छ, त डराउनु पर्छ, त गनगनाउनु पर्छ, त आत्महत्या गर्नुपर्छ, त डिप्रेसनमा पर्नुपर्छ भनेर हरेक समय उसको परिस्थितिले उसलाई भनिराखेको थियो। तर दाउद छ नि कहिले पनि उसले भनेन कि यो दिन परमप्रभुले बनाउनु भएको दिन हो, अब म दुखी हुनुपर्छ, अब म निराश हुनुपर्छ, अब म डिप्रेसनमा पर्नुपर्छ, अब म आत्महत्या गर्नुपर्छ भने उसले कहिले पनि भनेन के। तर त्यो गाह्रो परिस्थितिमा, दाउदको त्यो दुःखको बेलामा पनि उसले विश्वासले बोल्थ्यो कि परमेश्वर मेरो समस्या जस्तो भए तापनि, अरे मेरो परिस्थिति जस्तो भए तापनि, तर म परमप्रभुमा म रमाहट गर्नेछु, म परमप्रभुमा म आनन्दित हुनेछु भने दाउदले विश्वासको कुरा बोल्यो। ऊ परमप्रभुमा आनन्दित भयो कि उसलाई थाहा थियो परमेश्वर मेरो साथमा हुन्छ, मेरो परमेश्वर मेरो हरेक कुरामा भलाइ गर्नुहुन्छ, मेरो परमेश्वरले मेरो लडाइँ लड्नुहुन्छ, मेरो परमेश्वरले मलाई विजयमा डोराउनुहुन्छ, परमेश्वरले मलाई रक्षा गर्नुहुन्छ, मेरो परमेश्वरले मेरो सब कुरा सम्हालिरहनु भएको छ। यो ब्रह्माण्डको सबैभन्दा शक्तिशाली परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुरा दाउदलाई त्यो विश्वास थियो। त्यही भएर दाउद परमप्रभुमा आनन्दित भयो, ऊ परमप्रभुमा ऊ रमाहट गरिराखेको थियो। दाउदलाई थाहा थियो मेरो समस्या र परिस्थिति परमेश्वरले सम्हाल्नुहुन्छ। त्यही भएर दाउद त्यस्तो दुःखको बेलामा, त्यस्तो समस्याको बेलामा पनि दाउद परमप्रभुमा आनन्दित र ऊ रमाहट गरेको तपाईँले यहाँनिर पाउनुहुन्छ। आज हामी पनि जीवनमा अगाडि बढ्ने क्रममा हामीले धेरै समस्या परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। कति मान्छेहरूले हामीले छोडेर गइदिन्छ, कति मान्छेहरू हाम्रो विरुद्धमा उठिदिन्छ, कति चोट पीडा हामीले हाम्रो जीवनमा पाउने गर्छौँ। तर त्यस्तो बेलामा पनि हामीले भन्न सक्नुपर्छ कि यो दिन परमप्रभुले सिर्जनु भएको दिन हो, म रमाहट गर्नेछु। त्यो व्यक्तिले मलाई धोका दिए तापनि, त्यो व्यक्तिले मलाई छोडेर गए तापनि, तर परमेश्वरले दिनुभएको यो शान्ति र आनन्दलाई म गुमाउने छैन। म परमेश्वरमा रमाहट गर्नेछु कि मेरो जीवनबाट गलत व्यक्ति गएको छ भनेर। डाक्टरले तपाईँले खराब रिपोर्ट दिए तापनि त्यो बेलामा भन्नुपर्छ कि डाक्टरले दिएको खराब रिपोर्टले मेरो शान्ति र आनन्दमा गुमाउन दिने छैन। आजको दिन परमप्रभुले सिर्जनु भएको, म रमाहट गर्नेछु, म परमप्रभुमा आनन्दित हुनेछु, किनकि मेरो सब कुरा परमेश्वरले सम्हालिरहनु भएको छ। मेरो प्राण परमेश्वरको हातमा छ, मेरो आत्मा परमेश्वरको हातमा छ, मलाई लामो आयु दिने मेरो परमेश्वर हुनुहुन्छ। हामी यसरी रमाउनु पर्छ क्या। तपाईँको समस्या परिस्थिति जस्तो गाह्रो भए तापनि त्यो बेलामा तपाईँको समस्या र परिस्थितिले तपाईँको शान्ति र आनन्द तपाईँले गुम्न दिनुहुन्न। त्यो परिस्थितिमा पनि तपाईँले भन्न सक्नुपर्छ कि यो दिन मेरो परमेश्वरले सिर्जनु भएको हो, म उहाँमा आनन्दित हुनेछु, म उहाँमा रमाहट गर्नेछु, मेरो परिस्थितिमा म आनन्दित हुनेछु भन्ने कुरा यो कुरा तपाईँले निर्णय लिनुपर्छ कि। जीवनमा जब हामी समस्यामा पर्छौँ नि, त्यो बेलामा हामीले डरको महसुस हुन्छ, चिन्ता फिक्री हाम्रो भावनामा बग्न थाल्छ, हामीलाई एक्लो महसुस हुन्छ। कहिलेकाहीँ यस्तो हुन्छ कि त्यो समस्या र परिस्थिति हेरेर हामीलाई आत्महत्या गर्ने त्यो भावना पनि बग्न थाल्छ। हाम्रो जीवनमा त्यो बेलामा यत्तिकै शान्ति र आनन्द हामीमा बग्दैन, तर त्यो बेलामा हामीले निर्णय लिनुपर्छ। त्यो बेलामा हामीले छ नि शान्ति र आनन्दलाई हामीले छान्नुपर्छ कि। जब तपाईँले शान्ति र आनन्दलाई छान्नुहुन्छ, रमाउने जब तपाईँले निर्णय लिनुहुन्छ नि, त्यो दुःखको बेलामा, समस्याको घडीमा पनि जब तपाईँले रमाउने, आनन्दित हुने जब तपाईँले निर्णय गर्नुहुन्छ नि, तब मात्र परमेश्वरको शान्ति र आनन्दको भावना तपाईँमा बग्न थाल्छ। किनकि तपाईँको भावना भन्दा नि तपाईँको इच्छा शक्ति एकदम धेरै शक्तिशाली छ। तर जब हामीले छ नि निर्णय लिन्छु नि, म रमाउने छु, यो दिन परमप्रभुले सिर्जनु भएको दिन हो, म मेरो शान्ति आनन्द गुमाउने छैन, जस्तो परिस्थिति किन नहोस्, जस्तो समस्या किन होस्, म रमाउने छु।
म आनन्दित हुनेछु। जब तपाईँले निर्णय लिनुहुन्छ नि, त्यसपछि तपाईँको भावनामा शान्ति र आनन्द बग्न थाल्दछ। आमेन। दाउदले यो भजन सङ्ग्रह लेखिरहँदा के तपाईँलाई लाग्छ उमा आनन्द थियो, शान्ति थियो? होइन। दाउदले जब यो भजन लेखिरहँदा ऊ पनि दुखी थियो, ऊ पनि निराश थियो कि दाउदले निर्णय गर्यो कि म रमाउने छु, यो दिन परमेश्वरले बनाउनु भएको दिन हो। मेरो शत्रुले मलाई आक्रमण गरे तापनि, शत्रुले मलाई जति मार्नले लागे तापनि म रमाउने छु परमप्रभुमा, किनकि यो दिन परमेश्वरले सिर्जनु भएको। जब दाउदले निर्णय गरे नि, तब मात्र छ नि उसको जीवनमा परमेश्वरको शान्ति र आनन्द चाहिँ उसको जीवनमा बग्न थाल्यो क्या। आमेन। तपाईँले भन्नुहोला, म पुरै निको भएपछि म रमाउनेछु, पहिला मेरो पति सुधोस् अनि मात्र म खुसी हुनेछु, पहिला मेरो प्रार्थनाको उत्तर आओस् अनि मात्र म आनन्दित हुनेछु। तपाईँले यस्तो कहिले पनि नगर्नुहोस्, तर तपाईँले छ नि जहिले पनि रमाउनुहोस्। यो दिन परमप्रभुले सिर्जनु भएको दिन हो, म रमाउनेछु र म आनन्दित हुनेछु र म खुसी हुनेछु। तपाईँ यो निर्णय तपाईँले लिनैपर्छ। आज परमेश्वरको इच्छा छैन कि तपाईँको जीवनमा प्रार्थनाको उत्तर आएपछि रमाउने, निको भएपछि रमाउने, तपाईँको सबै समस्या सल्झेपछि रमाउने, तपाईँ धनी भएपछि रमाउने। आज यो परमेश्वरको इच्छा होइन कि परमेश्वर तपाईँ हरेक दिन आनन्दित भएको, हरेक दिन खुसी भएको, हरेक दिन रमाहट गरेको यो परमेश्वरको इच्छा हो। यही नै कुरा तपाईँले फिलिपी 4:4 तपाईँले पाउनुहुन्छ। यहाँनिर लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दछु आनन्द गर। आमेन। प्रार्थना उत्तर आएपछि हामी आनन्द गर्ने, मेरो पति सुध्यो भने आनन्द गर्ने, मेरो विवाह भएपछि आनन्द गर्ने, राम्रो काम पाएपछि मात्रै म आनन्द गर्ने होइन। हामी हरेक दिन आनन्दित भएको, हरेक दिन रमाएको आज यो परमेश्वरको इच्छा हो कि। तर आज हामी यो निर्णय गरौँ, म सधैँ रमाउने छु। आमेन। अनि अर्को पोइन्टमा आएको छु, तपाईँको खुसीलाई तपाईँ आफैले सम्हाल्नुपर्छ। अहिले तपाईँ खुसी हुनुहुन्न भने पछि तपाईँ जहाँ गए तापनि तपाईँ कहिले पनि खुसी बन्न सक्नुहुन्न। कति मान्छेले भन्छ मेरो जीवनमा जब विवाह आउँछ तब मात्र म रमाउने छु भन्छ। भोलि उसको विवाह हुन्छ नि, विवाह भएपछि पनि छ नि ऊ रमाउन सक्दैन कि। अहिले तपाईँ जहाँ भए तापनि तपाईँ आनन्दित हुन सिक्नुहुन्न भने भोलि तपाईँ जहाँ गए तापनि जुन कुरा पाए तापनि छ नि तपाईँ कहिले पनि खुसी र आनन्दित तपाईँ बन्न सक्नुहुन्न कि। त्यही भएर अहिले तपाईँ छ नि, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँसँग जे कुरा छ नि त्यो कुराको निम्ति भने तपाईँ परमप्रभुमा धन्यवादी भएर तपाईँ रमाउन सिक्नुहोस् र उहाँमा आनन्दित हुन तपाईँ सिक्नुहोस्। आमेन। अहिले तपाईँको सपनाको घर तपाईँको छैन होला, सपनाको घर तपाईँको बनेको छैन होला, अहिले तपाईँ रुममा बसिरहनु भएको छ भने नि ती रुममा भए तापनि तपाईँ परमप्रभुमा आनन्दित र तपाईँ खुसी हुनुहोस्। तपाईँ विवाह भएको छैन, तपाईँ एक्लो हुनुहुन्छ नि, त्यो एक्लो हुँदा पनि तपाईँ परमप्रभुमा रमाउन सिक्नुहोस्, तपाईँ परमप्रभुमा आनन्दित हुन सिक्नुहोस्। यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ अहिले सिङ्गल हुँदा तपाईँ रमाउनु भएन भने भोलि बिहे गरेपछि त्यहाँ पनि तपाईँ रमाउनुहुन्न कि। अहिले तपाईँ रमाउन सिक्नुभयो भने चाहिँ एक्लोमा पछि तपाईँको सम्बन्ध हुँदाखेरि पनि चाहिँ तपाईँ रमाउन तपाईँ थाल्नुहुन्छ। तपाईँको जीवनले तपाईँको पति या तपाईँको पत्नी पनि एकदम धेरै आशिषित हुन थाल्दछ। अस्ति अक्टोबर मन्थमा हो, एकजना लिडरको घर पुरा पानीले डुबान पर्यो। त्यो धेरै पानी परेको कारणले गर्दाखेरि त्यो घर पुरै डुबानमा पर्यो। अनि जब हामी त्यो घरमा गयौँ, त्यो घरमा जाँदाखेरि त्यो लिडरको मुहारमा दुःख थिएन, निराश र चिन्ता थिएन कि। उहाँको घरमा हामीले हेर्दाखेरि पुरा लाखौँको सामान पुरा पानीमा तैरिराखेको थियो, लाखौँको सामान त्यहाँनिर बिगिराखेको थियो। तर त्यो लिडरको परिवारलाई हामी हेऱ्यौँ नि, खुसी थियो, आनन्दित थियो। अनि उहाँको छोराछोरी पनि पुरा त्यो डुबानमा त निराश हुनु सट्टा पुरा उनीहरू त रमाइराखेको थियो। अनि त्यो लिडरले भनिराखेको कुरामा एउटा कुरा एकदम धेरै मन पर्यो, यस्तो डुबानको अहिलेसम्म जिन्दगीमा कहिले महसुस गरेका थिएनौँ, तर आज हामीले गर्न पायौँ, वाह हामी त रमाइरहेछौँ भनेर उहाँले भन्नुभयो कि। उहाँको त्यहाँ लाखौँको सामान बिगिराखेको थियो, पुरा घर पानीले डुबिराखेको थियो, तर उहाँले छ नि त्यो समस्या र परिस्थितिमा हेऱ्यो भने त कति दुःख लाग्छ, निराश लाग्छ, तर त्यही पनि उहाँले छ नि आफ्नो शान्ति र आनन्दलाई उहाँले गुमाउन दिनु भएन। तर त्यो समस्याको बेलामा पनि उहाँ छ नि आनन्दित उहाँ हुनुभयो, रमाउन उहाँले सिक्नुभयो कि। त्यो लिडरले त्यो आफ्नो समस्या हेऱ्यो भने त उहाँले त्यो दुःख त लाग्यो, गाह्रो त भयो, तर उहाँले छ नि त्यो निराश, त्यो डिप्रेसनलाई उहाँले छान्नु भएन, उहाँले खुसी र आनन्दले उहाँले छान्नु भयो कि। हामी हाम्रो जीवनको छ नि समस्या परिस्थितिबाट हामी भाग्न सक्दैनौँ। तपाईँको विश्वासले, तपाईँको प्रार्थनाले तपाईँको जीवनमा तपाईँले समस्या आउनबाट तपाईँले रोक्न सक्नुहुन्न, तर त्यो परिस्थितिमा छ नि तपाईँ रमाउन, आनन्दित हुन यो चाहिँ तपाईँले सक्नुहुन्छ। त्यो समस्याले चाहिँ तपाईँमा भएको शान्ति र आनन्द चाहिँ तपाईँले गुमाउन दिनुहुन्न। त्यो बेलामा पनि तपाईँले शान्तिले छान्नुहोस्, त्यो बेलामा पनि परमेश्वरको आनन्दलाई छान्नुहोस्, म रमाउने छु।
यो दुःखको घडीमा होस्, यो परिस्थितिमा किन होस्, यो समस्याको घडीमा म परमप्रभुमा रमाहट गर्नेछु, किनकि यो दिन परमप्रभुले सिर्जना भएको दिन हो। म रमाउनेछु, म आनन्दित हुनेछु। जब तपाईँले यो कुराले छान्नुहुन्छ नि, तपाईँ निराश बन्न सक्नुहुन्न, तपाईँले डिप्रेसनले तपाईँले छुन सक्दैन। त्यही कारण गर्दा आज हामीले शान्ति र आनन्दले छान्नु धेरै खाँचो छ। जीवनमा जब समस्याले हामीले घेर्छ नि, त्यो समस्याले हेऱ्यो भने हामीले खुसी हुने कुनै कारणै हामीले पाउँदैनौँ, रमाउने कुनै कारणै हुँदैन, आनन्दित हुने कुनै कारणै हुँदैन। तर एउटै कारण पाउँछ कि आज सर्वशक्तिमान परमेश्वर मेरो साथमा हुनुहुन्छ। यो ब्रह्माण्डको सबैभन्दा शक्तिशाली परमेश्वर मेरो साथमा हुनुहुन्छ। उहाँले मेरो समस्या र परिस्थितिमा मलाई विजयमा डोराउनुहुन्छ। उहाँले मेरो समस्यालाई सम्हालिरहनु भएको छ। उहाँले मेरो शत्रुलाई सम्हालिरहनु भएको छ। उहाँले मेरो परिस्थितिलाई सम्हालिरहनु भएको छ। उहाँले मेरो हरेक कुरामा भलाइ गर्नुहुन्छ भने जब तपाईँ विश्वास लिएर अगाडि बढ्नुहुन्छ नि, तब मात्र तपाईँ रमाउने कारण तपाईँले धेरै पाउनुहुन्छ। तपाईँको समस्या भन्दा नि हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ। तपाईँको परिस्थिति भन्दा नि परमेश्वर शक्तिशाली हुनुहुन्छ। तपाईँको रोग भन्दा नि परमेश्वर शक्तिशाली हुनुहुन्छ। किनकि आज हाम्रो परमेश्वर चङ्गाइकर्ता हुनुहुन्छ, उहाँ जुटाउने परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो रक्षक हुनुहुन्छ, उहाँ हाम्रो ढाल हुनुहुन्छ, उहाँ नै हाम्रो सब थोक हुनुहुन्छ। कि जब तपाईँले यो कुरा बुझ्नुहुन्छ नि, तब मात्र तपाईँले रमाउने कारण तपाईँले पाउनुहुन्छ। आमेन। अर्को पोइन्ट लिएर आएको छु, प्रशंसाको गीत गाउनुहोस्। यो जीवनमा तपाईँले धेरै चोट, पीडा, कष्ट तपाईँले सामना गर्नुपर्छ, तर त्यही पनि त्यो परिस्थितिमा, त्यो दुखाइमा, त्यो चोटमा पनि जब तपाईँले परमेश्वरमा भरोसा गरेर जब तपाईँ हिँड्नुहुन्छ, जब तपाईँले विश्वास र आशा लिएर हिँड्नुहुन्छ र त्यो बेलामा पनि तपाईँ परमेश्वरको प्रशंसाको गीत गाउनुहुन्छ नि, तब परमेश्वरले तपाईँको बन्धन छुटकारामा, तपाईँको रोगलाई स्वस्थतामा, तपाईँको अभावलाई प्रशस्ततामा, तपाईँको लडाइँलाई परमप्रभुले विजयमा उहाँले लिएर जानुहुन्छ कि। प्रेरित 16:16-40 हेऱ्यो भने यहाँनिर पावलको तपाईँले जीवन तले पाउनुहुन्छ कि पावल र सिलास एक दिन सुसमाचार प्रचार गर्दाखेरि उनीहरू जेलमा पर्छ, उनीहरूको हातमा हतकडी लगाएको हुन्छ, खुट्टामा नेलले उनीहरूलाई बाँधेको हुन्छ। तर त्यो परिस्थितिमा पनि ऊ परमप्रभुमा आनन्दित भइ नै राखे, ऊ परमप्रभुमा खुसी भइ नै राखे कि किनभने पावललाई विश्वास थियो आज सर्वशक्तिमान परमेश्वर मेरो साथमा हुनुहुन्छ, उहाँ मेरो मद्दतगार हुनुहुन्छ, उहाँले मलाई बचाउनुहुन्छ, उहाँले मलाई छुटकारा दिनुहुन्छ, उहाँ नै मेरो सहायक र मद्दतगार हुनुहुन्छ। पावललाई विश्वास थियो कि त्यही भएर ऊ परमप्रभुमा आनन्दित भए। यो दिन परमप्रभुले बनाउनु भएको, म मेरो शान्ति, म मेरो आनन्द म गुमाउने छैन, तर यो दुःखको घडीमा म परमेश्वरमा रमाउने, म परमेश्वरको प्रशंसा गर्ने, म परमेश्वरमा आनन्दित हुने कुरा पावलले छाने। त्यसपछि उनीहरूको सबै बन्धनहरू छ नि स्वतन्त्रतामा र छुटकारामा उनीहरूको परिणत भएको छ। त्यही भएर आज तपाईँको जीवनमा पनि जब खराबी आइपर्छ, समस्या आइपर्छ नि, त्यो बेलामा पनि तपाईँ परमेश्वरमा चाहिँ प्रशंसा गीत तपाईँले गाइरहनु। तपाईँको शरीरमा रोग आए तापनि त्यो बेलामा पनि परमेश्वरको प्रशंसाको गीत तपाईँ गाइराख्नुहोस्। अभाव आए तापनि, समय खराब चले तापनि त्यो बेलामा पनि तपाईँ परमेश्वरमा आनन्दित भएर परमेश्वरको प्रशंसा गरिराख्नुहोस्। त तपाईँले साँच्चै नै तपाईँको हरेक बन्धन, हरेक समस्या, परिस्थिति चाहिँ छुटकारामा, विजयमा गएको तपाईँले आफ्नो जीवनमा तपाईँले देख्नुहुन्छ। आमेन। अर्को पोइन्ट छ, परिस्थिति परिवर्तन नहुँदा पनि आनन्दित हुनुहोस्। यो कुरा तपाईँले हबक्कुक 3:17-18 तपाईँले पाउनुहुन्छ। यहाँनिर हबक्कुकले यहाँनिर लेखेको छ, चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। आमेन। होइन, तपाईँले हबक्कुकलाई हेऱ्यो भने उसको समय खराब चलिराखेको थियो, उसको बिजनेस लस भइराखेको थियो, उसको खेतमा अन्न उब्जेको थिएन, उसको गाई बस्तु भेडा बाख्रा मरेको थियो, उसको परिस्थिति र समस्या हेऱ्यो भने ऊ घाटामा गइराखेको थियो, उसको वृद्धि रोकिराखेको थियो, उसको इन्कम रोकिराखेको थियो। कति दुःख र पीडा उसलाई भयो होला, तर त्यही पनि हबक्कुकले निर्णय गर्यो, म परमप्रभुमा रमाहट गर्नेछु, मेरो उद्धार गर्नुहुने परमेश्वरमा म रमाहट गर्नेछु। मेरो बिजनेस घाटामा गए तापनि, मेरो बाली नउब्जे तापनि, मेरो भेडा बाख्रा मरे तापनि, मेरो कुनै परिवर्तन नभए तापनि, म निको नभए तापनि, तर त्यही पनि म परमप्रभुमा आनन्दित हुनेछु, म परमप्रभुमा रमाहट गर्नेछु भन्ने कुरा हबक्कुकले त्यो निर्णय लियो कि। आमेन। किन उसलाई थाहा छ मेरो उद्धार गर्नुहुने परमप्रभुमा म रमाहट गर्नेछु। मलाई थाहा छ अहिले मेरो बिजनेस लस भए तापनि पछि फेरि परमेश्वरले मलाई वृद्धिमा लानुहुन्छ। अहिले म रोगमा भए तापनि मेरो परमेश्वर फेरि मलाई निको पार्नुहुन्छ, किन उहाँ उद्धारक हुनुहुन्छ। अहिले मेरो बिजनेस लसमा गए तापनि परमेश्वरले फेरि मलाई वृद्धिमा र उन्नतिमा लानुहुन्छ।
हबक्कुकलाई त्यो विश्वास थियो कि त्यसले निर्णय गर्यो, अहिले म लसमा गए तापनि, मेरो बिजनेस घाटामा गए तापनि, मेरो इन्कम रोके तापनि, म रोगमा परे तापनि, मेरो वृद्धि नभए तापनि म परमप्रभुमा रमाहट गर्नेछु, मेरो उद्धार गर्नुहुने परमेश्वरमा म रमाहट गर्नेछु भनेर हबक्कुकले त्यो निर्णय गर्यो र परमेश्वरको शान्ति र आनन्दले आफ्नो जीवनबाट गुम्न दिनु भएन। त्यसै आज तपाईँको जीवनमा पनि जब तपाईँको आर्थिक अभाव हुन्छ त्यो बेलामा त निर्णय गर्नुहोस्, मेरो आर्थिक अभाव भए तापनि तैपनि म परमप्रभुमा रमाहट गर्नेछु, मेरो शरीरमा रोग आए तापनि, म निको नभए तापनि म परमप्रभुमा रमाहट गर्नेछु, मेरो उद्धार गर्ने परमेश्वरमा म रमाउनेछु। तपाईँ त्यो निर्णय गर्नुपर्छ। मेरो दिन खराब चले तापनि, मेरो समस्या ठुलो भए तापनि, परिवर्तन नभए तापनि म परमप्रभुमा रमाहट गर्नेछु। तपाईँ त्यो निर्णय गर्नुहोस्। मैले प्रार्थनाको उत्तर नपाए तापनि, मेरो विवाह नभए तापनि म परमप्रभुमा रमाहट गर्नेछु। तपाईँ यो निर्णय लिएर जब तपाईँ परमप्रभुमा रमाहट गर्नुहुन्छ नि, साँच्चै तपाईँको हृदयमा शान्ति र आनन्द दिन रात बग्न थाल्दछ। आमेन। जब तपाईँको आँखा खोल्छ, तपाईँको समस्यै समस्या देख्दा तपाईँ रमाउनुहोस्, यो दिन परमप्रभुले बनाउनु भएको दिन हो, म रमाउनेछु, म आनन्दित हुनेछु, किनकि मेरो परमेश्वर स्वर्गमा हुनुहुन्छ। मैले प्रार्थनाको उत्तर नपाए तापनि म परमप्रभुमा रमाहट गर्नेछु, मैले छुटकारा नपाए तापनि म परमप्रभुमा रमाहट गर्नेछु, मेरो पति परिवर्तन नभए तापनि म परमप्रभुमा रमाहट गर्नेछु, मेरो पतिले मलाई माया नगरे तापनि मेरो उद्धार गर्नुहुने परमप्रभुमा रमाहट गर्नेछु। उहाँले दिनुभएको शान्ति र आनन्दमा गुमाउने छैन। तपाईँ यो निर्णय लिनुहोस्। जब तपाईँ यो गर्नुहुन्छ नि, साँच्चै नै भन्छु कि तपाईँको जीवनमा तपाईँ छुटकारा विजय तपाईँ देख्नुहुन्छ। त्यो आज परमेश्वरले हाम्रो जीवनमा हरेक दिन उहाँको दया, उहाँको करुणा, उहाँको शान्ति, उहाँको आनन्द हामीमा खनाउनुहुन्छ। तर जब तपाईँले परमेश्वरले दिनुभएको त्यो आनन्दलाई, त्यो शान्तिलाई लिएर जब तपाईँ दिनमा अगाडि बढ्नुहुन्छ नि, परमेश्वरले दिनुभएको आनन्दलाई म गुमाउने छैन। जस्तो परिस्थिति किन नहोस्, म रमाउनेछु, म खुसी हुनेछु, म आनन्दित हुनेछु, किनकि यो दिन परमप्रभुले बनाउनु भएको दिन हो। म रमाउनेछु किनकि मेरो पिता स्वर्गमा हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। मेरो शत्रुलाई उहाँले कन्ट्रोल गरिरहनु भएको छ, मेरो परिस्थितिलाई उहाँले कन्ट्रोल गरिरहनु भएको छ, मेरो जीवनमा आउने जति नै खराबीलाई उहाँले सम्हालिरहनु भएको छ, किनकि उहाँ यो ब्रह्माण्डको सन्देश शक्तिशाली परमेश्वर मेरो पिता हुनुहुन्छ। आज रमाउने कारण धेरै छ कि आज आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिनेछौँ।